हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, एमालेको अन्तर्द्वन्द्व बाहिर सतहमा छताछुल्ल भइसकेको छ। एमालेमा अहिले विद्या भण्डारी र अध्यक्ष केपी ओलीका बीचमा जुङ्गाको लडाईँ धेरै नै मस्त र गतिलो तरिकाले चलिरहेको छ। संस्थापन पक्ष केपी ओली पक्ष विद्या भण्डारीलाई कसै गरेर पनि पार्टीभित्र छिर्नै नदिने रणनीतिमा लागि परेको छ भने विद्या भण्डारी पनि जसरी पनि पार्टीमा छिरेर अध्यक्षको पद हत्याउन र प्रधानमन्त्री बन्ने इच्छाले उनलाई पनि पार्टीतिर तानिरहेको छ। यो अन्तर्द्वन्द्वले गर्दाखेरि एमालेमा धेरै ठुलो सङ्कट आउने पक्का छ। संस्थापन पक्षले अरूको कुरै नसुन्ने र पार्टी आफ्नो मात्रै हो र आफ्नो पुर्खाको बिर्ता हो जस्तै नै गरेर अगाडि बढ्नुले गर्दाखेरि एमालेमा अहिले धेरै ठुलो सङ्कट आइलागेको छ। एमालेमा विधान महाधिवेशन भदौ 20 देखि 22 सम्म ललितपुरको गोदावरीमा हुने निश्चित भएसँगै विद्या भण्डारीलाई अनेक हत्कण्डा अपनाएर पार्टीको विधान महाधिवेशनमा प्रतिनिधि नै नबनाउने र उनलाई त्यो विधान महाधिवेशनमा छिर्नै नदिने रणनीतिमा लागेको छ। केपी ओली अहिलेको सरकारमा बसेर प्रधानमन्त्री भइराख्दाखेरि सरकारलाई नै डुङडुङती गनाउने बनाएर आफ्नो जुन फेम थियो, जुन इज्जत थियो, त्यो इज्जतलाई माटोमा मिलाएर अब पनि पार्टीमा हालेमुहाली गर्नलाई आफू नभइकन एमाले नै नहुने भाष्य सिर्जना गर्नलाई लागि परेका छन् र उनका जुन पृष्ठपोषकहरू छन्, उनका टट्टुहरू छन्, यी टट्टु शङ्कर पोखरेल जस्ता मान्छेहरू पार्टीलाई एउटा व्यक्तिको मात्रै वीरता जस्तो गरेर यिनीहरू लागि परेका छन्। तर एमाले लाखौं कार्यकर्ताको पार्टी हो, करिब 8 दशकको सङ्घर्षबाट उब्जेको एउटा पार्टी हो। यो पार्टीभित्र लाखौं कार्यकर्ता अटाएका छन्। तर आज एउटा व्यक्तिको आडम्बर घमण्डले गर्दाखेरि यो पार्टी आज विलुप्त हुने अवस्थामा पुगेको छ। विगतलाई हेर्नुहोस्, केपी ओलीको बोलीमा बोली नमिलाउने नेताहरू सबै पाखा लागिसकेका छन्। 2079 सालको निर्वाचनमा केपी ओलीले भीम रावल जस्ता मान्छेलाई समेटेर राख्न सकेको भएदेखि आज एमाले देशको सबैभन्दा ठुलो पार्टी हुन्थ्यो। सुदूरपश्चिमबाट एमाले निमिट्यान्न भइसकेको छ। अब सुदूरपश्चिमकै अर्का नेता कर्ण थापामाथि केपी ओली जाइलागेका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सचिवालय बैठकमा आफ्नो मन्तव्य राख्दा राख्दै केपी ओली एउटा क्षुद्र व्यक्तिले जस्तो उनलाई टोकिराखेको देखिन्छ। ए केपी बा, एमाले तपाईँका पुर्खाको बिर्ता होइन, तपाईँले तपाईँको पिताजीबाट ल्याएको अंश होइन। एमाले लाखौं कार्यकर्ताको बलिदानबाट स्थापित भएको पार्टी हो। यो पार्टीलाई तपाईँ आफ्नो बिर्ता नठान्नुहोस्। पार्टीमा सङ्घर्ष गरेर आउने मान्छेहरूले पार्टीको नेता बन्न पाउँदैन र पार्टीको अध्यक्ष बन्न पाउँदैन भने तपाईँ कुन प्रजातन्त्र र कुन लोकतन्त्रको कुरा गर्दै हुनुहुन्छ? तपाईँ एउटा निरङ्कुश र एउटा लाचार मान्छे हो। तपाईँलाई एमालेको माया छैन, लाखौँ कार्यकर्ताको माया छैन। तपाईँलाई विशुद्ध आफ्नो स्वार्थ पूर्ति गर्नका लागि र आफू पदमा रहिरहनका लागि र आफ्ना झोले र भ्रष्टहरूलाई जसरी पनि कालो पर्दाले ढाक्नका लागि तपाईँ एमालेलाई कब्जा गरेर राख्न चाहनुहुन्छ। यो कब्जाको राजनीति चल्दैन प्रधानमन्त्रीज्यू। एमाले पार्टी तपाईँको मात्र होइन, सम्पूर्ण एमालेका कार्यकर्ताको साझा पार्टी हो। जसरी तपाईँले आज सरकारमा बसेर जसरी सरकारलाई डुङडुङती गनाएर हिजो तपाईँको लोकप्रियताको ग्राफलाई आज जिरोमा ल्याउनु भयो, त्यसै गरेर एमालेलाई पनि तपाईँ जिरोमा ल्याउँदै हुनुहुन्छ। सरकारमा बस्दाखेरि सम्पूर्ण भ्रष्टहरूलाई समेटेर भ्रष्टहरूको सरदार भएर बस्नुभएको छ। पार्टीमा पनि तपाईँका आफ्ना नितान्त किचनका मान्छेहरू र तपाईँको बोलीमा बोली मिलाउने मान्छेहरू मात्रै पार्टीमा राख्न चाहनुहुन्छ। तपाईँ अरूका विचारधारालाई स्वीकार्न सक्नुहुन्न।
यदि तपाईँ अरूका विचारधारालाई स्वीकार्न सक्नुहुन्न भने तपाईँका विचारधारालाई अरूले स्वीकार्नुपर्छ भन्ने छैन। तपाईँ एमाले equal to KP Oli, KP Oli equal to एमाले भन्ने भाष्य सिर्जना गर्न खोज्दै हुनुहुन्छ। तपाईँ नहुँदा पनि एमाले चल्छ र एमाले फल्छ फुल्छ। ओलीज्यू, तपाईँका कारणले गर्दाखेरि आज तराईमा एमालेको अस्तित्व समाप्त भइसकेको छ, सुदूरपश्चिममा एमालेको अस्तित्व समाप्त भइसकेको छ। तपाईँ एमालेलाई कहाँ लान खोज्दै हुनुहुन्छ? जसरी आज सरकारलाई दुर्गन्धित बनाउनु भएको छ, जसरी यी मन्त्रीहरू, घुसिया मन्त्रीहरूलाई चेपेर तपाईँले आफूले आफूलाई बेइज्जत गराइराख्नु भएको छ, त्यही हिसाबले तपाईँ आज पार्टी सञ्चालन गर्न खोज्दै हुनुहुन्छ। यदि कुनै पनि व्यक्ति पार्टीमा आउन खोज्छ भने उसलाई स्वागत गर्नुपर्छ। जबजले प्रतिस्पर्धालाई एउटा सिद्धान्त बनाएको छ। तपाईँ जबजको अनुयायी मान्छे, खोइ तपाईँको प्रतिस्पर्धा? तपाईँ आज विद्या भण्डारीलाई पार्टीमा आउनबाट वञ्चित गर्दै हुनुहुन्छ। ईश्वर पोखरेलको वरिष्ठ उपाध्यक्षको पद नै तपाईँ खारेज गर्नलाई लागि पर्नु भएको छ। तपाईँ विरुद्ध बोल्नै नहुने तपाईँ को हो? तपाईँ भगवान हो? तपाईँ यो देशको सबैभन्दा ठुलो निरङ्कुश शासक हो? यो पार्टी हो। प्रजातान्त्रिक मुलुकमा र प्रजातान्त्रिक अभ्यासमा छौँ हामी। प्रधानमन्त्रीज्यू, अध्यक्षज्यू, तपाईँ जुन भाष्य सिर्जना गर्न खोज्दै हुनुहुन्छ त्यो भाष्यले गर्दाखेरि एमाले आज आफैमा दिग्भ्रमित भएको छ। एमालेका कार्यकर्ताहरूले सोच्न सकिरहेका छैनन्। म यो भन्दै गर्दाखेरि विद्या भण्डारी यो एमालेमा आउनुपर्छ र उनले नेतृत्व गर्नुपर्छ भन्ने होइन। विद्या भण्डारी पनि आफ्नो स्वार्थ सिद्धका लागि मात्रै यो पार्टीमा लागि परेकी छिन्। यदि एमालेलाई बचाउने हो भने केपी ओली, विद्या भण्डारी दुईटैले एमालेबाट अब पदबाट सन्यास लिनुपर्छ। युवा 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 भनेर केपी ओली कुर्लिरहेको देखिन्छ। युवाको पार्टी खोइ ओलीजी, युवाको पार्टी खोइ प्रधानमन्त्रीज्यू, ओलीको पार्टी, युवाको पार्टी। यो सिर्फ तपाईँको ओलीको पार्टी बनिसक्यो। अब नेकपा एमालेलाई हटाएर नेकपा केपी ओली राख्नुहोस् र यो नेकपा केपी ओली पनि भविष्यमा हुने निश्चित छ। नेकपा एमाले केपी ओली गुट भएर अर्को पार्टी बन्छ, किनभने प्रधानमन्त्री र नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई पदबाट बाहिर बस्न स्वीकार छैन। उनले सोचिरहेका होलान् कि एमाले केपी ओली बिना चल्दैन। यो कुरो छोडिदिनुस् ओलीज्यू। संसारमा धेरै ठुला ठुला नेताहरू नहुँदा पनि पार्टी चलेका छन्। के मार्क्स नहुँदा कम्युनिस्ट पार्टी संसारबाट विलुप्त भयो? लेनिन नहुँदा कम्युनिस्ट पार्टी संसारबाट विलुप्त भयो? माओ नहुँदा माओको सिद्धान्त विलुप्त भयो? तपाईँ नहुँदाखेरि एमाले चल्दैन भन्ने जुन सोच तपाईँले राख्नुभएको छ, त्यो सोच तपाईँको आफैमा विषाक्त सोच हो। अब साथीहरू, तपाईँहरू हेर्दै जानुहोस्, केपी ओली अब अभद्र र अश्लील गाली गलोजमा उत्रिन्छन्। यिनलाई भाषाको मर्यादा छैन। अब यिनले ईश्वर पोखरेल, कर्ण थापा, विद्या भण्डारी जस्ता जुन उनका विरुद्धमा र उनलाई अध्यक्षमा नराख्नका लागि लबिङ गर्ने जुन नेताहरू छन्, ती नेताहरूलाई एमालेको ढोका बन्द गर्दैछन् यिनले। यिनीहरूले आफैले राखेको उमेरको हद 70 वर्षभन्दा बढी उमेरको हद र 2 वर्ष कार्यकाल अध्यक्ष भइसके पछाडि पुनः महाधिवेशनबाट अध्यक्ष हुन नपाउने नियम जुन बनाएका छन्, त्यो नियम आज केपी ओलीले आफै तोडिराखेका छन्। उनी आफू अध्यक्ष बन्नका लागि आफैले बनाएका र महाधिवेशनबाट पारित भएका नियम कानुनहरू मिचेर यिनीहरू आज केपी ओलीलाई एमालेको पर्यायवाची बनाउन खोजिरहेका छन्। ए एमालेका कार्यकर्ता हो, ए एमालेका युवा नेता हो जो राजनीतिमा लागेर ठुलो पदमा पुग्छु, प्रधानमन्त्री हुन्छु, पार्टीको अध्यक्ष बन्छु भन्ने जुन सोच तपाईहरुले राख्नु भएको छ नि, त्यो सोच कोरा कल्पना मात्रै हुन्छ। जबसम्म एमालेमा केपी ओली रहन्छन् तबसम्म यो एउटा दिवा सपना मात्रै हुन्छ। नत्र तपाईहरू विचार गर्नुहोस्, 2 वर्ष कार्यकाल उहाँले अध्यक्ष चलाइसक्नुभयो, 4 पटक यो देशको प्रधानमन्त्री भइसक्नुभयो, 4 पटक प्रधानमन्त्री भएर यो देशलाई उहाँले रसातलमा पुर्याउनु भएको छ। अहिले त झन् यो काङ्ग्रेससँग सरकारमा घाँटी जोडेर उहाँले आफू एमालेलाई उहाँले जमिनदेखि सयौं फुट तल गाडिसक्नुभयो। उहाँको अब नेतृत्व एमालेमा नभएको राम्रो। विद्या भण्डारीले पनि एमालेमा आसक्ति भएर अध्यक्ष बन्छु र देशको प्रधानमन्त्री बन्छु भन्ने सोच नराखे हुन्छ। विद्या भण्डारीको पनि अस्तित्व भनेको मदन भण्डारीको पत्नी हुनुदेखि बाहेक उहाँको अस्तित्व छैन। एमालेमा युवाहरूलाई ल्याउनुहोस्, तपाईहरूको हिम्मत र आँट छ भने युवाको पार्टी र भोलि पचासौँ सयौँ वर्षसम्म एमाले अस्तित्वमा रहनुपर्छ भन्ने मान्यता छ, एमालेको माया छ, देशको माया छ, एमालेका लाखौँ कार्यकर्ताको माया छ भने सुनिता डङ्गोल जस्ता युवा नेताहरूलाई ल्याएर अध्यक्ष बनाउनुहोस्। तपाईहरू सल्लाहकार समितिमा बसेर पछाडि पर्दा पछाडिबाट सल्लाह दिएर पार्टी चलाउनुहोस्। केपी ओलीज्यू, तपाईँ यो अहिलेको सरकारमा बसेर डुङडुङती गनाइसक्नुभयो, अब यो पार्टीलाई दुर्गन्धित हुनबाट बचाउनुहोस्। विद्या भण्डारीज्यू, तपाईँ पनि यो देशको दुईचोटि राष्ट्र प्रमुख भइसक्नु भएको व्यक्तित्व हो, उप प्रधानमन्त्री भइसकेको व्यक्तित्व हो। राष्ट्र प्रमुख भइसकेको व्यक्तित्वले यो राष्ट्रको प्रतिनिधित्व गर्नुपर्छ। तपाईले अरूका लागि उदाहरण बन्नुपर्छ। राष्ट्र प्रमुख भइसकेको व्यक्ति फेरि राजनीतिमा आएर फेरि कुन पद प्राप्त गर्दै हुनुहुन्छ तपाईँ? तपाईले आफ्ना लागि हो या आफ्ना छोरीका लागि आफ्नो विरासत हस्तान्तरण गर्नका लागि यो गर्दै हुनुहुन्छ? यदि तपाईकै छोरी ठुलो पदमा पुग्ने हो भने जनताका छोराछोरीले जुन सङ्घर्ष गरेर राजनीतिमा टाउको उठाउन खोज्दैछन् ती जनताका छोराछोरीलाई के भन्नुहुन्छ तपाईँ? साथीहरू, जसरी केपी ओलीले आफूले आफूलाई बादशाह, एमालेको बादशाह ठान्दै हुनुहुन्छ, यो एमालेका लागि कतिको घातक सिद्ध हुन्छ र एमाले जसरी सुदूरपश्चिममा समाप्त भयो, जसरी तराईमा समाप्त भयो, अब एमाले यो देशबाट समाप्त हुने अवस्थामा पुग्छ या पुग्दैन? विद्या भण्डारी दुईचोटि राष्ट्र प्रमुख भइसकेको व्यक्ति फेरि पार्टीमा फर्किनु उपयुक्त हो या होइन? कमेन्ट गरिदिनु होला साथीहरू। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।